नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, माओवादीका पूर्व सांसद एवं नेता बालकृष्ण ढुंगेल सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैद सुनाएको मितिले झण्डै 8 वर्षपछि पक्राउ परेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पार्टीको काममा व्यस्त रहेका उनलाई मंगलबार सात दोबाटोबाट प्रहरीले पक्राउ गरेको हो। 2066 साल पुस 19 गते ढुंगेललाई सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैद हुने अन्तिम फैसला गरेको भए पनि उनी राजनैतिक संरक्षणमा बस्दै आएका थिए। पछिल्लो समय सर्वोच्च अदालतको दबाव बढेपछि प्रहरीले ढुंगेललाई पक्राउ गरेको हो। 2064 सालको संविधान सभा निर्वाचनमा ओखलढुङ्गा क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका ढुंगेल अब अदालतको आदेश बमोजिम 12 वर्ष 5 महिना 22 दिन जेल बस्नुपर्नेछ। र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
सर्वोच्च अदालतले सर्वस्व सहित जन्मकैदको सजाय तोकिएका माओवादीका पूर्व सांसद एवं नेता बालकृष्ण ढुंगेल अन्ततः पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले ढुंगेललाई ललितपुरको सातो बाटोबाट पक्राउ गरेको हो। प्रहरीको खोजी सूचीमा रहेका माओवादी नेता ढुंगेल मंगलबार बिहान सातो बाटो स्थित डेराबाट बाहिर निस्कँदै गर्दा पक्राउ परेका थिए। ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्या अभियोगमा दायर कर्तव्य ज्यान सम्बन्धी मुद्दामा 2066 पुस 19 गते ढुंगेललाई सर्वोच्च अदालतले सर्वस्व सहित जन्मकैद हुने अन्तिम फैसला गरेको थियो। जन्मकैदको फैसला सुनाए पनि राजनीतिक संरक्षण र दबावमा ढुंगेल पक्राउ पर्न सकेका थिएनन्, तर त्यसका बावजुद उनलाई पक्राउ गरेर अदालत पेश गरिएको थियो। अब उनी अदालतको आदेश बमोजिम 12 वर्ष 5 महिना 22 दिन जेल बस्नुपर्नेछ।
बालकृष्ण ढुंगेललाई सर्वोच्च अदालतबाट 66 साल पुस 19 गते एउटा फैसला भएको थियो कर्तव्य ज्यान मुद्दामा। सो कर्तव्य ज्यान मुद्दामा फैसला हुँदाखेरि उहाँलाई चाहिँ सर्वस्वसहित जन्मकैद भएको थियो। हो, उहाँ चाहिँ अहिलेसम्म पक्राउ परिसक्नु भएको थिएन। आज सीआईबीका प्रहरी कर्मचारीहरूको एउटा दस्ताले उहाँलाई पक्राउ गरेर लिएर आएछ। त्यही पक्राउ गरेर ल्याएपछि हामीहरूले यहाँ हामीहरूको लगतहरू अनुसार चाहिँ उहाँलाई चाहिँ हामीहरूले आज चाहिँ दिल्ली बजार कारागारमा चलान गरिसकेको छौँ। यो चाहिँ फैसला कार्यान्वयनको क्रममा उहाँलाई चाहिँ पक्रिएको हो। सो अनुसार चाहिँ अब उहाँको बाँकी अवधि 12 वर्ष 5 महिना 22 दिन अझै उहाँको कारागारमा बस्नुपर्ने अवधि बाँकी छ। त्योभन्दा अगाडि चाहिँ उहाँको सर्वस्व जन्मकैदले जति दिन कैद लागेको थियो केही अवधिहरू भुक्तान गरिसक्नु भएको र अब चाहिँ हामीहरूको यहाँबाट चाहिँ कैद पुर्जी चाहिँ उहाँलाई 12 वर्ष 5 महिना 22 दिनको लागि कैद पुर्जी ठेकेर हामीले पठाएका छौँ।
यसरी पक्राउ परे बालकृष्ण ढुंगेल। 2055 साल असार 10 गते ओखलढुङ्गाको टार्केराबारी स्थित खहरे खोलाको दोभानमा उज्जन कुमार श्रेष्ठको हत्या भएको थियो। बिहानै टाउकोमा गोली हानी उनको हत्या गरिएको थियो। गोली हानेपछि घाइते श्रेष्ठलाई खुकुरी समेत प्रहार गरिएको थियो। व्यक्तिगत रिसिबीका कारण बालकृष्ण ढुंगेलले उनको हत्या गरेको परिवारको दाबीसहित पीडित परिवारले जिल्ला अदालत ओखलढुङ्गामा मुद्दा दर्ता गराएका थिए। 2061 सालमा जिल्ला अदालत ओखलढुङ्गाले ढुंगेललाई कर्तव्य ज्यान मुद्दामा दोषी ठहर गरी सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। लगत्तै सर्वोच्च अदालतले 2066 सालमा जिल्ला अदालतको फैसला सदर गरेको थियो। हत्यामा संलग्न बालकृष्ण ढुंगेल पछि माओवादीमा प्रवेश गरी सभासद समेत भएका थिए। ढुंगेलको सजाय माफीका लागि तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले राष्ट्रपति समक्ष सिफारिस समेत गरेको थियो। तर व्यक्ति हत्या जस्तो जघन्य अपराध लागेका व्यक्तिलाई आम माफी दिन नसकिने निर्णय गरेपछि ढुंगेल फरार रहेका थिए। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सुशीला कार्की, वैद्यनाथ उपाध्याय, गोपाल पराजुली र ओमप्रकाश मिश्रको संवैधानिक इजलासले गरेको फैसलालाई अटेर गर्दै ढुंगेलले विभिन्न राजनीतिक कार्यक्रममा उल्टो तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ विरुद्ध गाली र धम्की दिँदै आएका थिए। ढुंगेलले आफू विरुद्ध फैसला सुनाएको भनी पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई गाली गरेको र अदालतलाई चुनौती दिएको जिकिर गर्दै पक्राउ गर्न माग गरी अधिवक्ता दिनेश त्रिपाठीले मुद्दा दर्ता गराएका थिए। र पछिल्लो समय ढुंगेललाई 7 दिनभित्र पक्राउ गर्न सर्वोच्च अदालतले प्रहरी महानिरीक्षक प्रकाश अर्यालको नाउँमा आदेश जारी गरेको थियो, तर उनलाई प्रहरीले पक्राउ गर्न सकेको थिएन। उनले पछिल्लो समय पनि खुल्लम खुल्ला पार्टीको विभिन्न कार्यक्रममा सहभागी जनाउँदै आएका थिए।
पछिल्लो पटक सर्वोच्चले 7 दिनभित्र पक्राउ दिएको आदेश कार्यान्वयन नभएको भन्दै प्रहरी प्रमुख प्रकाश अर्याल विरुद्ध अदालतको अवहेलनाको मुद्दा दायर भएको थियो र यो मुद्दा परे लगत्तै ढुंगेल पक्राउ परेका हुन्। 2064 सालको संविधान सभा चुनावमा ओखलढुङ्गा 2बाट निर्वाचित भएका ढुंगेल सभासद रहेकै बेला दोषी ठहर भएका थिए। उनीसँगै सजाय तोकिएका पूर्व माओवादी नेता पुष्कर गौतम अहिले जेलमै छन्। ढुंगेलको सजाय माफीका लागि तत्कालीन बाबुराम भट्टराई सरकारले राष्ट्रपति समक्ष सिफारिस गरे तापनि त्यो सफल हुन सकेन। तर सर्वोच्चले सो सिफारिस कार्यान्वयन नगर्न भनेपछि ढुंगेल फरार भएका थिए। अन्ततः ढुंगेल जन्मकैद स्वरूप जेल चलान भएका छन् र उनलाई दिल्ली बजार स्थित सदर जेलमा राखिएको छ।
2055 साल असार 10 गते उज्जन कुमार श्रेष्ठको हत्यापछि उनका दाई गणेशको हत्या भयो। त्यही दर्दनाक दृश्य देखेकी गणेशकी छोरीले घटना सहन नसकेर आत्महत्या गरेकी थिइन्। बालकृष्ण ढुंगेल पक्राउ परेसँगै यो परिवारले फेरि गुमेका तीन तीनजना सदस्य सम्झिएर भावविह्वल भएका छन् अनि बल्ल तल्ल 19 वर्षपछि केही न्यायको अनुभूति गरेका छन्। अब प्रस्तुत छ अझै नथामिएको श्रेष्ठ परिवारको आँसु।
के अब राम्रो अब यसो न्याय पाइयो भनौँ न यही छोरीले गर्दा, नत्र छोराहरूले पनि जान्ला मैले नदिएको। अब दुइटा त मारे मारे, अब भएको मैले नदिएको, यो छोरीलाई पनि नगर भनेको, मरे नि मर्छु म, लड नपुगेको ठाउँ कहीँ छैनौँ हामी, तर कसैले पनि हाम्रो न्याय गर्दैन।
सत्य यही हो, यो परिवारको आँखामा आँसु अझै उभाएको छैन। र मंगलबार उज्जन श्रेष्ठको हत्या अभियोग लागेका बालकृष्ण ढुंगेल पक्राउ परेपछि उनको परिवारलाई फेरि त्यही तितो विगतले भावविह्वल बनायो।
त्यति बेलादेखिको हामी निकै कहाँ पुग्यौँ न, कसैलाई भन्यौँ न भन्ने कुरो केही पनि भएन, तर कसैले पनि केही पनि गर्दैनन्। अहिले जे भए पनि ढिलो भए पनि न्याय पाएको हुनाले जे भए पनि अब छोरा त गयो, नातिनी गयो, भए तापनि एउटा न्याय पाएकोले अलि मन अलि सन्तोक भइरहेछ हुनु त, तर छोरा छोरीको, छोरा नातिनीको त कहिले बिर्सिन सकिँदैन, के गर्नु।
झन्डै 19 वर्ष अघिदेखि पिल्सिएको घाउ बल्ल केही हल्का भएको छ। पुष्कर गौतमले गोली ठोक भन्यो, बालकृष्ण ढुंगेलले टाउकोमा ताकेर गोली हानेर मेरो भाइलाई मार्यो, यही चित्कार सुनाउँदै न्याय खोज्दै हिँडेकी ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठकी दिदी सावित्रा श्रेष्ठका रोदनका ती दिनहरूले न्यायको अनुभूति सहित विश्राम लिएका छन्।
अब आफ्नो भाइको हत्यारा पक्राउ पर्यो भन्दा त अब खुसी नै लाग्छ। तर आजभन्दा 8-9 वर्ष पहिल्यै ऊ पक्राउ पर्नु पर्ने थियो। त्यति बेला पक्राउ परेको भए अर्कै खुसी हुन्थ्यो। यत्रो वर्षसम्म सर्वोच्चले फैसला गरिकन पनि धेरै वर्ष लड्नु पर्यो क्या, त्यो चाहिँ साह्रै दुःख लागिरहेछ। आखिर अपराधी जेलै जानै थियो कि, जानै पर्थ्यो। तर पनि राज्यले एउटा अदालतको फैसलाको सम्मान गर्न नसकेको कारणले गर्दाखेरि हामीले थप धेरै वर्ष लड्न पर्यो। त्यसले गर्दा चाहिँ दुःख लागिरहेछ। जे भए पनि अपराधीलाई पक्राउ गर्यो, त्यसको लागि चाहिँ अब खुसी नै छु।
हुन पनि 19 वर्ष अगाडि व्यक्तिगत रिसिभेका कारण बालकृष्ण ढुंगेल र पुष्कर गौतमले उज्जनको हत्या गरेका थिए र आज दुवैजना सजायको भागीदार बनेपछि उनको परिवारले न्यायको अनुभूति गरिरहेको छ। 2055 साल असार 10 गते ओखलढुङ्गाको टारकेराबारी स्थित खरे खोलाको दोभानमा उज्जन कुमार श्रेष्ठको हत्या भएको थियो। बिहानै टाउकोमा गोली हानी उनको हत्या गरिएको थियो। गोली हानिएपछि घाइते श्रेष्ठलाई खुकुरी समेत प्रहार गरिएको थियो। उनको हत्याको किटानी जाहिर दिने गणेशलाई पनि माओवादी कार्यकर्ताले हत्या गरेका थिए भने यही घटनाबाट विक्षिप्त भएर गणेशकी छोरीले आत्महत्या समेत गरेकी थिइन् र तीनजना परिवार र सम्पत्ति माओवादीकै कारण तहसनहस भएको पीडा अहिले पनि परिवारले सम्झिरहन्छ।
त्यो सम्झिनु म सक्दिनँ। त्यो सम्झिनु भन्ने मन मेरो मन टुङ्गामा बस्दैन। त्यो चाहिँ कसरी सम्झेर सम्झिने।
हत्याको हजारौं दिन परिवार पीडामै छटपटाएको सावित्रीको भनाइ छ। न्यायका लागि हजारौं दिन सङ्घर्ष गरिरहँदा त्यत्तिकै बितेको थियो। भाइको हत्यामा जाहेरी दिने दाजु गणेशको समेत 2059 मङ्सिर 6 गते खेतमा काम गरिरहेको अवस्थामा हत्या गरियो। त्यसपछि परिवार पूर्ण रूपमा विक्षिप्त बनेको थियो। श्रेष्ठका 80 वर्षीय बुबाआमा समेत ढुङ्गेल सहित हत्यामा संलग्नलाई कारबाहीका लागि पटक पटक हार गुहार गर्दा समेत सम्बन्धित निकायबाट कारबाही नभएको गुनासो गरिरहेका थिए। परिवारले भन्दै आएको एउटै विषय थियो न्यायको। मेरो सङ्घर्ष कुनै पार्टी र व्यक्ति विरुद्ध नभई वा माओवादी वा ढुङ्गेलको विरुद्ध नभई बिन्ती यति मात्रै हो, सम्मानित अदालतको फैसला कार्यान्वयन हुनुपर्छ भनेर अनेक गुहार गरे पनि नसुनिएको अवस्थामा ढिलै भए पनि न्याय पाउँदा राहत महसुस गरेको परिवारले बताएको छ।
एक त पीडित सबै कब्जा गरेर विस्थापित भएको छ, अर्कोतिर झन् राज्यले नि हामीमाथि चाहिँ ठुलो पीडा दियो कि। यसमा चाहिँ मलाई यो सम्झिँदा चाहिँ साह्रै चित्त दुख्छ। नेपालको राजनीति दलहरूले गरेर हामी पटक पटक हामी चाहिँ कस्तो आफ्नै देशमा पनि त्यो सुकुम्बासी जस्तो भयौँ कि, सुकुम्बासी भयौँ। यत्रो परिवार एउटा कोठा लिएर बस्नु पर्दाको स्थिति कति कहाली लाग्दो थियो होला हाम्रो, त्यो सम्झिन्छु कि म।
र अरूलाई पनि न्याय पाइन्छ भन्ने उदाहरण प्रस्तुत पनि गरिदिएको छ।
सर्वोच्च अदालतको फैसला होस् या अन्य अदालतको फैसला, पहिली कुरो जनतालाई राम्रो र उनीहरू चाहिँ हामी राजनेता हौँ, हामी चाहिँ राजनीति दल हौँ भन्छन् भने पहिली कुरो अदालतका फैसलाहरूलाई सम्मान गर्न सिकुन् तिनीहरूले। यो सम्मान गर्न यिनीहरूले सिकेको छैन कि। एमाले, काङ्ग्रेस, माओवादी जुनसुकै होस् न, पहिलो कुरो अदालतले फैसला गरिसकेपछि फैसला गर्नु अघि कहाँ कहाँ के के हुन्छ थाहा छैन, तर फैसला भइसकेपछि चाहिँ फैसलाको सम्मान चाहिँ जसले नि गर्नै पर्छ। त्यो चाहिँ सिकुन् भन्छु कि म राजनीतिक दलहरूलाई। आज उज्जन श्रेष्ठको घटनामा यत्रो वर्ष यिनीहरूले फैसला भएर नि लड्काए, यस्तो कसैलाई नगरोस्। फैसला भएपछि फैसला अनुसार उनीहरूले सजाय पाउनुपर्छ र नेता सरकार जुनसुकै हुन् यो चाहिँ फैसलाको सम्मान गर्न सिकुन् भन्छु म।
यद्यपि माओवादी भने यो कुरा स्वीकार गर्न तयार देखिएको छैन।
सर्वोच्चको फैसला 8 वर्षपछि पालना हुँदा माओवादी भने रुष्ट बनेको छ। आखिर माओवादी के भन्छ? बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी सर्वोच्च अदालतको फैसलाको 8 वर्षपछि पक्राउ परेका बालकृष्ण ढुंगेलको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर माओवादी किन रुष्ट बनेको छ। अब त्यही सन्दर्भ।
सत्यनिरूपण तथा मेलमिलाप आयोगको दायराभित्र पर्ने मुद्दामा हाम्रो पार्टीका जिम्मेवार कमरेड बालकृष्ण ढुङ्गेललाई पक्रेको कुरा दुर्भाग्यपूर्ण छ, दुःखदायी छ। म रिहाईको माग गर्छु। सँगसँगै निर्वाचनकै मुखमा आएर यो गर्ने कुराले कुनै न कुनै ढङ्गले निर्वाचन टार्ने, निर्वाचन नगराउने एउटा षड्यन्त्रसित त यसको नियत जोडिएको छैन भन्ने कुरामा त आशंका पनि छ। हामी तोकिएकै मितिमा घोषित निर्वाचन भयरहित, शान्तिपूर्ण र निष्पक्ष ढङ्गले सम्पन्न गरिनुपर्छ, यो सरकारको दायित्व हो भन्न चाहन्छु।
झन्डै 17,000 18,000 मान्छेको ज्यान गएको छ। जसको ज्यान गए पनि ज्यान गुमाउनेहरूको आफन्तहरूको पीडा मेरो विचारमा साधारण हुन्छ। त्यो परिवारले उठाउने आवाजलाई अन्यथा ठान्न सकिँदैन, तर त्यसलाई कसले पछाडिबाट ब्याकअप गरिराखेको छ र नेपालको शान्ति प्रक्रियालाई 10 वर्षका मुद्दाहरू लाई त्यो बृहत शान्ति सम्झौता र अहिलेका दुईवटा चाहिँ आयोगहरूले हल गर्ने भनेको छ, त्योभन्दा बाहिरबाट खेलाउन खोजिएको छ। यो गम्भीर तेस्रो प्रश्न छ। चौथो प्रश्न चाहिँ चुनावको मुखमा यो घटना घटेको छ भनेपछि चुनावलाई नै नकारात्मक असर पर्छ सर्ने गरी म त्यो ठान्दिनँ, तर चुनावका अभियानहरूमा यसका चाहिँ प्रतिक्रिया स्वरूप केही असरहरू पर्छन्। म स्वाभाविकले ठान्छु चुनाव प्रचार प्रसारको सन्दर्भमा सबै पार्टीहरू गाउँमा जाँदा जसरी माओवादीको एउटा कार्यकर्ता होइन जेल हाल्ने काम भयो, जसले जेल हाल्यो ती पार्टीका कार्यकर्ताहरू सुरक्षित हुन्छन् भन्ने म ठान्दिनँ। यो चारवटा एङ्गलबाट हेर्नुपर्छ भन्ने म ठान्छु।
सर्वोच्चबाट फैसला भएको 8-8 वर्षपछि बालकृष्ण ढुंगेल पक्राउ पर्दा पनि माओवादी रुष्ट छ। उता परिवार भने ढिलै भए पनि न्यायको महसुस गरिरहेको छ। यदि सर्वोच्चको फैसला र अदालतको आदेश विरुद्ध जाने हो भने न्याय कसरी स्थापित हुन सक्छ? त्यसैले न्यायालयबाट भएको फैसलाको सम्मान गर्दै सबै पक्ष अगाडि बढ्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।